म त हिँडिहालेँ दाइ।
राति चाहिँ बिहान पख 1:25 बजे पड्क्यो। त्यसपछि मैले चाहिँ सुरक्षाकर्मी, वडा अध्यक्ष र गाउँपालिका अध्यक्षलाई जानकारी गराएँ। त्यसपछि मैले जानकारी गराएको 10 मिनटमै हाटचोक प्रहरी चौकीको टोली चाहिँ यहाँ आएर चाहिँ हेरेर पछि चाहिँ अरू अर्को जिल्लाको चाहिँ एसएसपीको टोली पनि आएर यहाँ चाहिँ हेरेर चाहिँ जानुभयो।
अब तपाईँहरूलाई यतिखेर यो पछिल्लो समय नजिकै बम पड्क्यो होइन, घर नजिकै रहेछ, अब एउटा त्रासको वातावरण अथवा के छ तपाईँहरूमा एउटा?
एकदमै मैले भनेको थिएँ एसएसपी साहबलाई, तपाईँहरू चाहिँ चिन्ता नगर्नु, खासै चाहिँ केही हुन्न भनेर आश्वासन दिनुभएको छ। तर हामीलाई चाहिँ अत्यन्तै यो नजिक आउँदाखेरि हामीलाई अलिकति डरै छ, त्रासै छ। अब अहिलेसम्म यो पहिलाको सङ्कटकालमा नभएको घटना चाहिँ अहिले चाहिँ घट्दाखेरि अलिकति हामी चाहिँ अलिकति डरमा र त्रासमा छौँ।
के नाम भन्नुभयो तपाईँको?
म गणेश प्रसाद आचार्य। मैले ऐनी दिइसकेको।
हामीले लाइभ गरिसक्यो हेर्नुहोस्।
हाम्रो यहाँ त टिप्दैन त।
ए जनता टिभी हेर्नुहुन्छ कि?
जनता ए
अहिले आइरह।
इन्टरनेट चलेको पनि।
मैले त भनिसकेँ नि सर, हेर्नु यो स्थानीय एउटा त्रासको वातावरण सिर्जना भयो भनेर आउँछ।
म बोले पनि आउँछ।
पहिला मैले यहाँ लाइभमा पनि भनिसकेँ, टेलिभिजनमा आएको छ सर त्यो।
हजुर।